म बानाको महासचिव प्रभु थापा हजुरहरूलाई यस शुभ सन्ध्यामा नववर्षको हार्दिक मङ्गलमय शुभकामना सहित हार्दिक स्वागत गर्न चाहन्छु। हामी आज पनि केही हदसम्म पछाडि परेका छौँ। हामीले 8:30 मा कार्यक्रम सुरु गर्ने भन्ने जुन जमर्को राख्दा राख्दै पनि अलिकति पछाडि हामी पुगिसकेका छौँ। यसकारण म यो कार्यक्रमलाई अब विधिवत रूपले अगाडि बढाउने अनुमति चाहन्छु। यस कार्यक्रमको सभापतित्व गरिदिनु हुन म बाना कार्य समितिका अध्यक्ष श्री विजय श्रेष्ठज्यूलाई मञ्चमा अध्यक्षता गरिदिनु हुनका लागि आमन्त्रण गर्दछु। सभापति आसनपछि म यस कार्यक्रमका प्रमुख अतिथि महामहिम राजदूत डाक्टर शङ्कर प्रसाद शर्माज्यूलाई बाना नयाँ वर्ष 2069 को कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। म बानाका संस्थापक सल्लाहकार तथा नेपाल सरकारका महावाणिज्य दूत श्री प्रेमराजा महतज्यूलाई विशेष अतिथिको आसन ग्रहणको लागि ड्यासमा आमन्त्रण गर्दछु। म बानाका संस्थापक श्री गणेश मलेखुज्यूलाई अतिथि आसनको लागि अनुरोध गर्दछु। त्यसगरी बानाका सल्लाहकारहरू श्री दिल्लीराज पौडेल, प्रेम कुमार श्रेष्ठ, क्रिस घिमिरे, रविना थापा, आनन्द कृष्ण घिमिरे, पदम पुन, अर्जुन सुवेदीज्यूलाई अतिथि आसनको लागि अनुरोध गर्दछु। यसै गरी बानाका प्रथम अध्यक्ष श्री मोहन थापाज्यूलाई अतिथि आसनको लागि अनुरोध गर्दछु। म महामहिम राजदूत श्री शङ्कर शर्माको अर्धाङ्गिनी कल्पना शर्मा र मुनालाई अतिथि आसनको लागि अनुरोध गर्दछु। यसै गरी महावाणिज्य दूत श्री प्रेमराजा महतज्यूको श्रीमती श्री कविता महतज्यूलाई अतिथि आसनको लागि अनुरोध गर्दछु। यसै गरी नेपाल घरेलु तथा साना उद्योग महासङ्घका केन्द्रीय उपाध्यक्ष श्री युद्धबहादुर पन्तज्यूलाई अतिथि आसनको लागि अनुरोध गर्दछु। अतिथि आसनको क्रममा म एएनएसका अध्यक्ष नगेन्द्र पौडेल, युरेनका अध्यक्ष किरण पन्त, एएनडब्लुएका अध्यक्ष विष्णु कुमारी थापा, युएनडिएफ डिसी मेट्रोका अध्यक्ष ऋषभ खरेल, जनसम्पर्क समिति मेरिल्यान्डका अध्यक्ष सुभाष घिमिरे, नेपाल पासा पुच्छका अमेरिकाका अध्यक्ष लक्ष्मण प्रधान, एएनओका अध्यक्ष सिजन श्रेष्ठ, तनहुँ समाजका अध्यक्ष पल रेग्मी, नासोका अध्यक्ष धर्म विश्वकर्मा, त्यसै गरी बाना बिजनेस फोरमका कोअर्डिनेटर तथा नेपाल अमेरिकन इन्जिनियर समाजका सदस्य श्री कुलमणि आचार्यज्यू, बाना भाषा कक्षाका कोअर्डिनेटर श्रीमती सृजना खनालज्यू, बालगढ भुटनी समाजका अध्यक्ष केएन उप्रेतीज्यू, तमु समाजका अध्यक्ष कुलप्रसाद गुरुङज्यू, मगर समाजका अध्यक्ष दानबहादुर रोक्काज्यू, नेपाल बाल्टिस क्लबका अर्जुन हमालज्यू, बाल्टिमोर आमा समूहका अध्यक्ष श्रीमती ज्ञानु रोक्काज्यू, बाल्टिमोर एथलेटिक क्लबका अध्यक्ष अरुण रोक्काज्यू र एनइपिएससीका अध्यक्ष डाक्टर श्याम कार्कीज्यूलाई अतिथि आसनको लागि अनुरोध गर्दछु। यसै गरी म रेडियो सगरमाथा टेलिभिजनका सञ्चालक राम खरेलज्यू, डिसी नेपालका सञ्चालक रामहरि सुवेदीज्यू, नेपाल होराइजनका सञ्चालक सुबु केसीज्यू, कान्तिपुर दैनिकका ब्युरो चिफ सञ्जय नेउपानेज्यू, विश्व परिक्रमका सम्पादक गोविन्द गिरी प्रेरणाज्यू, यी नेप्लिजका सञ्चालक विश्व थापाज्यू, नेपाल मिडिया क्याफेका सञ्चालक सुशील नेउपानेज्यू तथा हिरा शर्माज्यू, नेपाली पोस्टका सम्पादक गिरीश पोखरेलज्यू, रेडियो दोभानका सञ्चालक मुक्ति दवाडीज्यू, नेपाल मदर्सका सञ्चालक रामप्रसाद खनालज्यू, ग्लोब नेपालका सञ्चालक गौतम दाहालज्यू र प्लानेट फिल्मका सञ्चालक अनुजङ थापाज्यूलाई अतिथि आसनको लागि म अनुरोध गर्दछु।
यसै गरी नेप्रोसका सञ्चालक तथा बानाका सहयोगी विक्रान्त मान श्रेष्ठज्यूलाई अतिथि आसनको लागि म अनुरोध गर्दछु। म अतिथि आसनको क्रममा कोही छुट्नु भएको भए यहाँहरू स्वयं आफ्नो ठाउँमा अतिथि आसन ग्रहण दिनुहुन म विशेष अनुरोध गर्दछु। मलाई लाग्छ मेघदूत समाजका अध्यक्ष पारसमणि श्रेष्ठ बानाको जो संस्थापक पनि हुनुहुन्छ, उहाँलाई अघिल्लो रोमा अतिथि आसनको लागि गर्दछु। त्यसै गरी विलियम हक जो हामीलाई सधैँ सहयोग गरिरहनुहुन्छ नेपाली क्यारिटी महासभालाई, उहाँलाई अतिथि आसनको लागि म विशेष अनुरोध गर्दछु। यसै गरी बानाका आजीवन सदस्यहरू र साधारण सदस्यहरू सम्पूर्ण उपस्थित महानुभावहरूलाई आफ्नो ठाउँमा अतिथि आसनको लागि म विशेष अनुरोध गर्दछु। यसै गरी मैले छुट्याएको मेरो देश टेलिभिजनका सञ्चालक रवि लामिछानेज्यू, उहाँको औपचारिक कार्यक्रम अर्को हप्ता छ, उहाँलाई पनि म अतिथि आसनको लागि अनुरोध गर्दछु। अतिथि आसनपछि म कार्यक्रमलाई अगाडि बढाउन जमर्को गरिरहेको छु र म उपस्थित प्रमुख अतिथि, विशेष अतिथि लगायत सम्पूर्ण अतिथिगण र उपस्थित दाजुभाइ दिदीबहिनीहरूलाई संस्थाको तर्फबाट स्वागत मन्तव्यले स्वागत गरिदिनु हुन म बाना कार्य समितिका उपाध्यक्ष ओमबहादुर तुलाचनज्यूलाई स्वागत भाषणको लागि म आमन्त्रण गर्दछु।
Thank you प्रभुजी। सर्वप्रथम त यहाँ उपस्थित हुनुभएका सम्पूर्ण उपस्थित महानुभावहरूमा म ओम तुलाचनको तर्फबाट हार्दिक नयाँ वर्षको शुभकामना तथा नमस्कार। आजको यस शुभकामना आदान प्रदान कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथि महामहिम राजदूत डाक्टर शङ्कर प्रसाद शर्माज्यू, विशेष अतिथि अवैधानिक महावाणिज्य दूत प्रेमराजा महतज्यू, समय व्यस्तताका बावजुद पनि यहाँहरू यस शुभकामना साझमा उपस्थित भइदिनु भएकोमा बाना परिवार हार्दिक स्वागत तथा नयाँ वर्ष 2069 सालको मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। त्यसै गरी बानाका संस्थापक सल्लाहकारजीहरू, विभिन्न सङ्घ संस्थाका पदाधिकारीज्यूहरू, मिडियाका साथीहरू, पत्रकार मित्रहरू, बुद्धिजीवी तथा मान्यजन सबैलाई स्वागत तथा नयाँ वर्ष 2069 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ।
डाक्टर शङ्कर प्रसाद शर्माज्यूलाई यस कार्यक्रमको उद्घाटनको लागि आमन्त्रण गर्दछु। यसै गरी विशेष अतिथि प्रेमराजा महतज्यू र बानाका अध्यक्ष तथा कार्यक्रमका सभापति विजय श्रेष्ठज्यूलाई उद्घाटनमा सहयोग गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
यस कार्यक्रमका अथवा यस बानाका अध्यक्षज्यू श्री विजय श्रेष्ठज्यू, यस कार्यक्रमका प्रमुख अतिथि महामहिम राजदूत डाक्टर शङ्कर प्रसाद शर्माज्यू, मिसेस शर्माज्यू आमा र यस कार्यक्रममा उपस्थित ड्यासमा उपस्थित सम्पूर्ण विद्वान व्यक्तित्वहरू लगायत विलियम हक, मिस्टर लिउ एडभाइजर र फुपू सभापतिज्यूहरू, घरेलु महासङ्घका उपाध्यक्षज्यू लगायत यस कार्यक्रममा उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू र यस कार्यक्रमलाई संसारभरि पुर्याउनको निमित्त उपस्थित पत्रकार डिसी नेपाल, नेपाल होराइजन, ई नेप्लिज र प्लानेट थ्रीका पत्रकार साथीहरू, आज बानाले गरेको यस नयाँ वर्षको शुभकामना आदान प्रदान कार्यक्रममा आफूलाई उपस्थित हुन पाउँदा ज्यादै खुसी छु। र बाल्टिमोरले जहिले पनि यसरी नै प्रत्येक वर्ष नयाँ वर्ष दसैँको कार्यक्रम मनाउँदै आइराखेको छ र यसपटक पनि 2069 सालको आगमन सँगसँगै बाना बाल्टिमोर मेरील्यान्डमा झुल्किएको छ। र सर्वप्रथम त मैले बानालाई हार्दिक बधाई दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु हामीलाई यसरी बोलाएर यो शुभकामना कार्यक्रम आदान प्रदान कार्यक्रममा सहभागी बनाएकोमा। र धेरै बोल्नुभन्दा पनि मभन्दा बोल्ने, म पछि बोल्ने धेरै व्यक्तित्वहरू महामहिम राजदूतज्यू पनि यहाँ हुनुहुन्छ। र 2069 सालको आगमन सँगसँगै हामी सबैको स्वास्थ्य उत्तरोत्तर प्रगतिको कामना गर्दै मेरो सानो भनाइ यहीँ टुङ्ग्याउँछु।
सभापति महोदय, मेरा परम मित्र महावाणिज्य दूत प्रेमराजा महतज्यू, उपस्थित विशिष्ट अतिथिहरू तथा साथीहरू, सर्वप्रथम त आज बानाले सधैँ झैँ एउटा परम्परा कायम गर्दै नयाँ वर्षको उपलक्ष्यमा भव्य कार्यक्रम आयोजना गर्नुभएको र त्यसमा म पनि सहभागी हुने मौका पाएकोमा म यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। दिन प्रतिदिन म यहाँ आएको 2 वर्ष नागिसक्यो। बानाले गर्न लागेको कार्यक्रमहरूको क्वालिटी पनि इम्प्रुभ भएको छ। आज नै हामीले देख्यौँ एकदमै तराई पहाड र हिमालको जुन एउटा चित्रण गरेर बानाको सूर्य उदयको एउटा नयाँ इनोभेटिभ इनोग्रेसनको काम पनि आज गर्न पाइयो, त्यसमा पनि मलाई खुसी लागेको छ। यस्तै कामहरू अबका दिनहरूमा पनि हुँदै जाओस्, बानाको उन्नति प्रगति हुँदै जाओस्, यो मेरो शुभकामना पनि छ। अब यो नयाँ वर्ष 2069 को उपलक्ष्यमा म मेरो आफ्नो तर्फबाट, एम्बेसी परिवारको तर्फबाट, नेपाल सरकारको तर्फबाट सम्पूर्ण बानाका सदस्यहरू, बाल्टिमोर र मेरील्यान्ड वासी नेपाली साथीभाइहरू, दाजुभाइ दिदीबहिनीहरू र अन्य नेपाली दाजुभाइ दिदीबहिनीहरूमा पनि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। फर्केर हेर्दा 2068 सालमा नेपालमा पनि धेरै कुराहरू भएको हामीले शुभ सङ्केत पाएका छौँ। राजनैतिक तवरमा हेर्दाखेरि शान्तिको प्रक्रिया, पिस प्रोसेस अलमोस्ट कम्प्लिट भएको छ। संविधानको कुराहरू गर्दाखेरि पनि आजभन्दा केही महिना अगाडि झन्डै 300 डिफ्रेन्सेस भएको ठाउँमा हिजो पत्रिकाको भनाइअनुसार जम्मा 5वटा डिफ्रेन्सेसहरू बाँकी छ, त्यो पनि नेताहरू बसेर सल्भ गर्न लागिरहनु भएको छ। नेपालको गरिबी 1996मा 42% भएको लास्ट इयर घटेर 25%, यसपालिको आर्थिक वृद्धि दर 4.5% र अमेरिकन टुरिस्ट नेपाल जाने पनि बढेर झन्डै 41,500 पुग्न गएको छ। अमेरिकी टुरिस्टहरूको सङ्ख्या भारत र चीनपछि तेस्रो हुन पुगेको छ।
विशेष धन्यवाद महामहिम राजदूत शङ्कर प्रसाद शर्माज्यूलाई उहाँको सारगर्भित मन्तव्य र देशको वास्तविक चित्रण हामी समक्ष राखिदिनु भएकोमा म दूतावास परिवारलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। र अब यस कार्यक्रमलाई हामी यो कार्यक्रम अब बिस्तारै समापन गर्न गइरहेका छौँ। यहाँहरू सबै सांस्कृतिक कार्यक्रमको लागि आतुर हुनुहुन्छ, नाचगान।
यस कार्यक्रमका प्रमुख अतिथि महामहिम राजदूत डाक्टर शङ्कर प्रसाद शर्माज्यू, विशेष अतिथि मेरील्यान्ड र पेन्सिल्भेनियाका अवैधानिक महावाणिज्य दूत श्री प्रेमराजा महतज्यू, बानाका संस्थापक सदस्यज्यूहरू, बानाका भूतपूर्व अध्यक्षज्यूहरू, सल्लाहकारज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू, सञ्चारकर्मी साथीहरू, कलाकार साथीहरू र अन्य उपस्थित महानुभावहरूमा नयाँ वर्ष 2069 को उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। समयको परिवर्तनसँगै परिवर्तन हुने यो संसारको नियमलाई फेरि पनि नयाँ वर्षको रूपमा हार्दिक स्वागत गर्दै थोरै भए पनि समाजसेवामा लागौँ भनेर आयोजना गरिएको यस कार्यक्रममा आफ्नो अमूल्य समय दिनुभई उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक धन्यवाद दिन चाहन्छु। यसै गरी 2068 सालमा सुरु गरिएको भागवत पुराणमा तन मन धनले सहयोग गर्ने सम्पूर्ण दाताहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। सांस्कृतिक भवनको निर्माणको उद्देश्य लिएर सुरु गरिएको उक्त कार्यलाई पुरा गर्न अहिले पनि तपाईहरूको अझ बढी सहयोगको आवश्यकता छ। बाँकी रहेको काम जस्तै चन्दा सङ्कलन गर्ने, जग्गा तथा भवन हेर्ने जस्ता महत्त्वपूर्ण विषयमा सम्बन्धित सबैको सहयोगको समेत अपेक्षा राख्दछु।
सञ्चालन गर्नुहुने मेरा आदरणीय मित्र तथा बानाका महासचिव प्रभु थापाज्यूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु। मिरमिरे बिहानीमा उषाको लाली चढे झैँ, मिरमिरे बिहानीमा उषाको लाली चढे झैँ, कोपिलाबाट फक्रेर सुगन्धी फुल फुले झैँ, तन्नेरीको यौवनमा वैशको रङ्ग चढे झैँ, हिमाल पहाड तराई मधेसले नयाँ संविधानको आशा गरे झैँ, स्वदेशबाट असीम आकांक्षा राख्दै परदेश पुगे झैँ, बुद्ध पशुपति र पुर्खाको गौरव गाथा झैँ फेरि एक अर्को नयाँ समयको शुभारम्भ भएको छ। त्यो हो नववर्ष 2069। सुस्वागतम, सुस्वागतम, सुस्वागतम। म जयप्रकाश रिजाल आवाजको खेती गर्छु नेपालमा मिडियामा रहेर। आज बानाले Baltimore Association of Nepalese in America संस्थाद्वारा आयोजित नववर्ष 2069 को शुभ उपलक्ष्यको शुभकामना आदान प्रदान समारोहको यो सांस्कृतिक कार्यक्रम सम्पन्न गर्ने, सञ्चालन गर्ने जुन अनुमति अवसर प्रदान गर्नुभयो, यसका लागि म बानालाई र यहाँ उपस्थित हुनुभएका समादरणीय दर्शकवृन्दहरूलाई हार्दिक कृतज्ञता ज्ञापन।
ताली र सिटी।
जहाँ चाँदी झैँ टल्कन्छ हिमाल, जहाँ नाच्दछ डाँफे मुनाल, यही प्यारो लाग्छ मलाई सुन्दर मेरो देश नेपाल, सुन्दर मेरो देश नेपाल, जहाँ चाँदी झैँ टल्कन्छ हिमाल। लाली गुराँस पाखा भरिछन्, सल्लाहधारी सुसाइरहेछन्। लाली गुराँस पाखा भरिछन्, सल्लाहधारी सुसाइरहेछन्। सँगसँग नदी बगिरहेछन्, कोइलीहरू गाइरहेछन्, कोइलीहरू गाइरहेछन्। जहाँ चाँदी झैँ टल्कन्छ हिमाल, जहाँ छ डाँफे मुनाला, यही प्यारो लाग्छ मलाई। सुन्दर मेरो देश नेपाल, सुन्दर मेरो देश नेपाल, जहाँ चाँदी झैँ टल्कन्छ हिमाल। आज जुन बानाले यो स्टेज बनाएको छ यसले गर्दा मलाई मेरो देशको हिमालले गीत गाउन मन लागेकोले गर्दा जहाँ चाँदी झैँ टल्कन्छ भन्ने गीत गाउँ। सगरमाथा झन् चुक्लिँदैछ, नेपाली आकाश निर्मल हुँदैछ। सगरमाथा झन् चुक्लिँदैछ, नेपाली आकाश निर्मल हुँदैछ। शोषण रहित समान बन्दैछ, गाउँ र बस्ती जगमग हुँदैछ, गाउँ र बस्ती जगमग हुँदैछ। जहाँ चाँदी झैँ टल्कन्छ हिमाल, जहाँ नाच्दछ डाँफे मुनाल, यही प्यारो लाग्छ मलाई। सुन्दर मेरो देश नेपाल, सुन्दर मेरो देश नेपाल, सुन्दर मेरो देश नेपाल, सुन्दर मेरो देश